नमस्कार, स्वागत छ तपाईहरुलाई पूर्ण यस युट्युब च्यानल लाेकसेवा आयाेग बराबर जीके प्लस आइक्यूमा। नेपाल टेलिकम तयारी गर्ने साथीहरूको लागि यो भिडियो अति नै महत्त्वपूर्ण रहेको छ। आज यस भिडियोमा नेपाल टेलिकमको प्रतियोगितात्मक परीक्षाको लागि नयाँ पाठ्यक्रममा आधारित नेपाल टेलिकम सहायक स्तर चौथो प्रशासन सेवा र प्रशासन समूहको लागि मोडल क्वेसन लिएर उपस्थित भएका छौँ। त्यसकारण भिडियोलाई कृपया अन्तिमसम्म हेरिदिनुहोला र च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गरी नजिकैमा रहेको बेल आइकनलाई प्रेस गर्नुहोला। ल साथी, लागौँ आजको यो भिडियोतर्फ। प्रश्न नम्बर 1 रहेको छ, तीनतिरबाट पानीले र एकतिरबाट जमिनले घेरिएको भूभागलाई के भनिन्छ? अप्सन ए मुखद्वीप, अप्सन बी बन्दरगाह, अप्सन सी प्रायद्वीप र अप्सन डी कुनै पनि होइन। यसको उत्तर एकछिन विचार गर्नुहोला। यसको सही उत्तर रहेको छ अप्सन नम्बर सी प्रायद्वीप। अब लागौँ प्रश्न नम्बर 2 तर्फ। प्रश्न नम्बर 2 रहेको छ, एसिया महादेशको सबैभन्दा ठुलो मरुभूमि कुन हो? अप्सन ए अरब मरुभूमि, अप्सन बी थार मरुभूमि, अप्सन सी गोबी मरुभूमि र अप्सन डी राजस्थान मरुभूमि। यसको उत्तर एकछिन विचार गर्नुहोला। यसको सही उत्तर रहेको छ अप्सन नम्बर सी गोबी मरुभूमि। अब लागौँ प्रश्न नम्बर 3 तर्फ। प्रश्न नम्बर 3 रहेको छ, समुद्री वायु भनेको के हो? अप्सन ए समुद्रबाट समुद्रतिर बहने वायु, अप्सन बी जमिनबाट समुद्रतिर बहने वायु, अप्सन सी समुद्रबाट जमिनतिर बहने वायु र अप्सन डी जमिनबाट समुद्रतिर बहने वायु। यसको उत्तर एकछिन विचार गर्नुहोला। यसको सही उत्तर रहेको छ अप्सन नम्बर सी समुद्रबाट जमिनतिर बहने वायु। अब लागौँ प्रश्न नम्बर 4 तर्फ। प्रश्न नम्बर 4 रहेको छ, अरुण नदीको पौराणिक नाम के हो? Option A Mahaprabha, option B Sitprabha, option C Bhagirathi र अप्सन डी धर्मावती। साथीहरू, यसको सही उत्तर एकछिन विचार गर्नुहोला। यसको सही उत्तर रहेको छन् अप्सन नम्बर ए महाप्रभा। अब लागौँ प्रश्न नम्बर 5 तर्फ। प्रश्न नम्बर 5 रहेको छ, निम्नमध्ये सर्वप्रथम आरोहण गरिएको हिमाल कुन हो? Option A Kanchenjunga, option B Makalu, option C Sagarmatha र अप्सन डी अन्नपूर्ण। यसको सही उत्तर एकछिन विचार गर्नुहोला। यसको सही उत्तर रहेको छ अप्सन नम्बर डी अन्नपूर्ण। अब लागौँ प्रश्न नम्बर 6 तर्फ। प्रश्न नम्बर 6 रहेको छ, नेपालमा मोहन आकाशवाणी सेवा कहिले सञ्चालन भएको थियो? Option A Bikram Samvat 2005, option B Bikram Samvat 2006, option C Bikram Samvat 2007 र अप्सन डी विक्रम सम्वत 2008। यसको सही उत्तर एकछिन विचार गर्नुहोला। साथीहरू, यसको सही उत्तर रहेको छ अप्सन ए विक्रम सम्वत 2005। अब लागौँ प्रश्न नम्बर 7 तर्फ। प्रश्न नम्बर 7 रहेको छ, नेपाल टेलिकमको मुख्यालय कहाँ छ? Option A Jawalakhel, option B Tripureshwar, option C Kirtipur र अप्सन डी अनामनगर। यसको सही उत्तर एकछिन विचार गर्नुहोला। यसको सही उत्तर रहेको छ अप्सन नम्बर बी त्रिपुरेश्वर। अब लागौँ प्रश्न नम्बर 8 तर्फ। प्रश्न नम्बर 8 रहेको छ, सूचनाको हक सम्बन्धी व्यवस्था नेपालको संविधानको कुन धारामा गरिएको छ? अप्सन ए धारा 17, अप्सन बी धारा 18, अप्सन सी धारा 27 र अप्सन डी धारा 28। साथीहरू, यसको सही उत्तर एकछिन विचार गर्नुहोला। यसको सही उत्तर रहेको छ सी नम्बरको विकल्प धारा 27। अब साथीहरू लागौँ प्रश्न नम्बर 9 तर्फ। प्रश्न नम्बर 9 रहेको छ, ग्रोवर नामक पादरी कुन राजाको पालामा नेपाल आएको थियो? Option A Ratna Malla, option B Pratap Malla, option C Jayaprakash Malla र अप्सन डी रणबहादुर शाह। साथीहरू, यसको उत्तर एकछिन विचार गर्नुहोला। साथीहरू, यसको सही उत्तर रहेको छ अप्सन नम्बर बी प्रताप मल्ल। अब लागौँ प्रश्न नम्बर 10 तर्फ। प्रश्न नम्बर 10 रहेको छ, नेपालको राजपत्र कति भागमा प्रकाशित हुन्छ? अप्सन ए 6 भाग, अप्सन बी 7 भाग, अप्सन सी 8 भाग र अप्सन डी 9 भाग। साथीहरू, यसको सही उत्तर एकछिन विचार गर्नुहोला र यदि तपाईलाई यसको उत्तर थाहा छ भने कृपया कमेन्ट गर्नुहोला। साथीहरू, यसको सही उत्तर रहेको छ अप्सन नम्बर ए 6 भाग। अब लागौँ प्रश्न नम्बर 11 तर्फ। प्रश्न नम्बर 11 रहेको छ, कुन भनाइ गलत छ?
साथीहरू, यहाँ विकल्पहरू दिएका छौँ, एकछिन विचार गर्नुहोला। यसको उत्तर हुन्छ ए नम्बरको विकल्प। अब लागौँ प्रश्न नम्बर 12 तर्फ। प्रश्न नम्बर 12 रहेको छ, श्रीमद् भागवत गीता महाभारतको कुन पर्व अन्तर्गत पर्दछ? अप्सन ए आदि पर्व, अप्सन बी भीष्म पर्व, अप्सन सी युद्ध पर्व र अप्सन डी सभा पर्व। साथीहरू, यसको उत्तर एकछिन विचार गर्नुहोला। यसको सही उत्तर रहेको छ अप्सन नम्बर बी भीष्म पर्व। अब लागौँ प्रश्न नम्बर 13 तर्फ। प्रश्न नम्बर 13 रहेको छ, गाउँपालिकाको बैठक महिनामा कम्तीमा कति पटक बस्दछ? अप्सन ए 1 पटक, अप्सन बी 2 पटक, अप्सन सी 3 पटक र अप्सन डी 4 पटक। साथीहरू, यसको उत्तर एकछिन विचार गर्नुहोला र यसको सही उत्तर रहेको छ अप्सन नम्बर ए महिनाको 1 पटक। अब लागौँ प्रश्न नम्बर 14 तर्फ। प्रश्न नम्बर 14 रहेको छ, सबैभन्दा बढी नगरपालिका भएको जिल्ला कुन हो? Option A Rautahat, option B Sarlahi, option C Kathmandu र अप्सन डी सिराहा। साथीहरू, यसको सही उत्तर एकछिन विचार गर्नुहोला र यदि तपाईलाई यसको उत्तर थाहा छ भने कृपया कमेन्ट गर्नुहोला। यसको सही उत्तर रहेको छ अप्सन नम्बर ए रौतहट। प्रश्न नम्बर 15 तर्फ। प्रश्न नम्बर 15 रहेको छ, गाउँपालिकाको अन्तिम लेखा परीक्षण कसले गर्दछ? अप्सन ए महालेखा परीक्षक, अप्सन बी महालेखा नियन्त्रण, अप्सन सी कोलनिका र अप्सन डी जिल्ला समन्वय समिति। साथीहरू, यसको सही उत्तर एकछिन विचार गर्नुहोला र यसको सही उत्तर रहेको छ अप्सन नम्बर ए महालेखा परीक्षक। अब लागौँ प्रश्न नम्बर 16 तर्फ। प्रश्न नम्बर 16 रहेको छ, नेपालमा पोषण कार्यक्रम कहिलेबाट सुरु गरिएको हो? अप्सन ए विक्रम सम्वत 2037, अप्सन बी विक्रम सम्वत 2038, अप्सन सी विक्रम सम्वत 2039 र अप्सन डी विक्रम सम्वत 2040। यसको सही उत्तर एकछिन विचार गर्नुहोला र यसको सही उत्तर रहेको छ अप्सन नम्बर ए विक्रम सम्वत 2037। अब लागौँ प्रश्न नम्बर 17 तर्फ। प्रश्न नम्बर 17 रहेको छ, बच्चालाई दादुरा विरुद्धको खोप कति वर्ष उमेर पुगेपछि दिन्छ? अप्सन ए 6 महिना, अप्सन बी 9 महिना, अप्सन सी 11 महिना र अप्सन डी 1 वर्ष। साथीहरू, यसको उत्तर एकछिन विचार गर्नुहोला र यसको सही उत्तर रहेको छ अप्सन नम्बर बी 9 महिना। अब लागौँ अर्को प्रश्नतर्फ। प्रश्न नम्बर 18 रहेको छ, विश्व जैविक विविधता दिवस कहिले मनाइन्छ? Option A May 9, option B May 19, option C May 25 र अप्सन डी मे 22। साथीहरू, यसको उत्तर एकछिन विचार गर्नुहोला र यसको सही उत्तर रहेको छ अप्सन नम्बर डी मे 22। अब लागौँ प्रश्न नम्बर 19 तर्फ। प्रश्न नम्बर 19 रहेको छ, एजेन्डा 21 केसँग सम्बन्धित छ? अप्सन ए वातावरण, अप्सन बी पूर्वाधार विकास, अप्सन सी सामाजिक विकास र अप्सन डी मानव विकास। यसको सही उत्तर एकछिन विचार गर्नुहोला र यसको सही उत्तर रहेको छ अप्सन नम्बर ए वातावरण। अब लागौँ प्रश्न नम्बर 20 तर्फ। प्रश्न नम्बर 20 रहेको छ, झुटो पत्ता लगाउन प्रयोग गर्ने यन्त्रको नाम के हो? अप्सन ए crescograph, option B photograph, option C polygraph र अप्सन डी ओसिलोग्राफ। यसको सही उत्तर एकछिन विचार गर्नुहोला र यसको सही उत्तर रहेको छ अप्सन नम्बर सी पोलिग्राफ। अब लागौँ प्रश्न नम्बर 21 तर्फ। प्रश्न नम्बर 21 रहेको छ, संयुक्त राष्ट्र सङ्घका विशेषकृत एजेन्सीलाई समन्वय गर्ने अङ्ग कुन हो? अप्सन ए महासभा, अप्सन बी सचिवालय, अप्सन सी अन्तर्राष्ट्रिय न्यायालय र अप्सन डी आर्थिक तथा सामाजिक परिषद। यसको उत्तर एकछिन विचार गर्नुहोला र यदि तपाईँले यसको उत्तर थाहा छ भने कृपया कमेन्ट गर्नुहोला। र यसको सही उत्तर रहेको छ अप्सन नम्बर डी आर्थिक तथा सामाजिक परिषद। अब लागौँ प्रश्न नम्बर 22 तर्फ। प्रश्न नम्बर 22 रहेको छ, सार्कका प्राविधिक समिति कतिवटा छन्? अप्सन ए 5वटा, अप्सन बी 6वटा, अप्सन सी 7वटा र अप्सन डी 8वटा। यसको उत्तर एकछिन विचार गर्नुहोला। र साथीहरू, यदि तपाईँलाई यो भिडियो राम्रो लागिरहेछ भने कृपया भिडियोलाई लाइक सेयर गरिदिनु र यसको सही उत्तर हुन्छ सी नम्बरको विकल्प 7वटा।
अब लागौँ प्रश्न नम्बर 23 तर्फ। प्रश्न नम्बर 23 रहेको छ, नेपालले सर्वप्रथम कुन देशसँग द्वैत सम्बन्ध कायम गरेको थियो? Option A Bharat, option B चीन, अप्सन सी बेलायत र अप्सन डी अमेरिका। यसको उत्तर एकछिन विचार गर्नुहोला। र साथीहरू, यसको सही उत्तर हुन्छ सी नम्बरको विकल्प बेलायत। अब लागौँ प्रश्न नम्बर 24 तर्फ। प्रश्न नम्बर 24 रहेको छ, निम्नमध्ये कुन देशको राजधानी नूर सुल्तान हो? Option A Tajikistan, option B Kyrgyzstan र अप्सन सी कजाकिस्तान र अप्सन डी तुर्कमेनिस्तान। यसको उत्तर एकछिन विचार गर्नुहोला। र यसको सही उत्तर रहेको छ सी नम्बरको विकल्प कजाकिस्तान। अब लागौँ प्रश्न नम्बर 25 तर्फ। प्रश्न नम्बर 25 रहेको छ, विश्व खुसी सूचकाङ्क 2021 मा नेपालको स्थान कति हो? Option A 92, option B 87, option C 78 र अप्सन डी 73। यसको उत्तर एकछिन विचार गर्नुहोला। र यसको सही उत्तर रहेको छ बी नम्बरको विकल्प 87। अब लागौँ प्रश्न नम्बर 26 तर्फ। प्रश्न नम्बर 26 रहेको छ, भलिबललाई नेपालको राष्ट्रिय खेल कहिले घोषणा गरिएको हो? अप्सन ए विक्रमसम्म 2074 जेठ 8 गते, अप्सन बी विक्रमसम्म 2075 जेठ 8 गते, अप्सन सी विक्रमसम्म 2076 जेठ 8 गते र अप्सन डी विक्रमसम्म 2077 जेठ 8 गते। साथीहरू, यसको सही उत्तर एकछिन विचार गर्नुहोला। र यसको सही विकल्प हुन्छ अप्सन नम्बर ए विक्रमसम्म 2074 जेठ 8 गते। अब लागौँ प्रश्न नम्बर 27 तर्फ। प्रश्न नम्बर 27 रहेको छ, 2078 सालमा सबैभन्दा बढी कर तिर्ने करदाता कुन हो? Option A Surya Nepal private limited, option B Nepal telecom, option C Dabur Nepal private limited र अप्सन डी एसियन पेन्ट्स। यसको उत्तर एकछिन विचार गर्नुहोला। र यसको सही उत्तर हुन्छ बी नम्बरको विकल्प नेपाल टेलिकम। अब लागौँ प्रश्न नम्बर 28 तर्फ। प्रश्न नम्बर 28 रहेको छ, स्थानीय टेलिफोन सेवा अन्तर्गत कुन सेवा पर्दैन? साथीहरू, यहाँ विकल्पहरू रहेको छ, एकछिन विचार गर्नुहोला। र यसको सही उत्तर हुन्छ डी नम्बरको विकल्प एडिसियल इन्टरनेट सेवा। अब लागौँ प्रश्न नम्बर 29 तर्फ। प्रश्न नम्बर 29 रहेको छ, PCO को पूर्व के हो? यहाँ विकल्पहरू रहेको छ, एकछिन विचार गर्नुहोला। र साथीहरू, यसको सही विकल्प सी नम्बरको विकल्प पब्लिक कल अफिस। अब लागौँ प्रश्न नम्बर 30 तर्फ। प्रश्न नम्बर 30 रहेको छ, नेपाल दूरसञ्चार कम्पनी लिमिटेडको प्रधान कार्यालय काठमाडौँ जिल्ला काठमाडौँ महानगरपालिका वार्ड नम्बर 11 भद्रकाली प्लाजमा रहनेछ भने नेपाल दूरसञ्चार कम्पनी लिमिटेडको नियमावलीको कुन नियममा व्यवस्था गरिएको छ? साथीहरू, प्रश्न एकचोटि अझै सुन्नुहोला। नेपाल दूरसञ्चार कम्पनी लिमिटेडको प्रधान कार्यालय काठमाडौँ जिल्ला काठमाडौँ महानगरपालिकाका वार्ड नम्बर 11 भद्रकाली प्लाजमा रहनेछ भने नेपाल दूरसञ्चार कम्पनी लिमिटेडको नियमावलीको कुन नियममा व्यवस्था गरिएको छ? अप्सन ए नियम 1, अप्सन बी नियम 2, अप्सन सी नियम 3 र अप्सन डी नियम 4। यदि तपाईले यसको उत्तर थाहा छ भने कृपया कमेन्ट गर्नुहोला। र यसको सही उत्तर रहेको छ बी नम्बरको विकल्प नियम 2। अब लागौँ प्रश्न नम्बर 31 तर्फ। प्रश्न नम्बर 31 रहेको छ, मस्त शब्दको अर्थ के हो? ए बेचैन, बी आनन्दित, सी सहज र डी विकसित। यसको उत्तर एकछिन विचार गर्नुहोला। र यसको सही उत्तर हुन्छ बी नम्बरको विकल्प आनन्दित। अब लागौँ प्रश्न नम्बर 32 तर्फ। प्रश्न नम्बर 32 रहेको छ, श्रेणी पुरा गर्नुहोस्। साथीहरू, यहाँ विकल्पहरू रहेको छ, यसबाट सही विकल्प छान्नुहोला। र यसको सही विकल्प हुन्छ ए नम्बरको विकल्प एमजे। साथीहरू, प्रश्न नम्बर 33 यहाँ रहेको छ स्क्रिनमा, त्यो हेरी खाली ठाउँमा तलका मध्ये कुन विकल्प हुन्छ भर्नुहोला। र साथीहरू, यसको सही विकल्प हुन्छ सी नम्बरको विकल्प 23। अब लागौँ प्रश्न नम्बर 34 तर्फ। प्रश्न नम्बर 34 रहेको छ, Bird is to wings is to प्रश्न चिन्ह is to finch. साथीहरू, यहाँ विकल्पहरू रहेको छन्, त्यसमध्ये सही विकल्प छान्नुहोला। र यसको सही विकल्प रहेको छ बी नम्बरको विकल्प। अब लागौँ प्रश्न नम्बर 35 तर्फ। प्रश्न नम्बर 35 रहेको छ, समूहमा नमिल्ने पत्ता लगाउनुहोस्। अप्सन ए सेतो, अप्सन बी निलो, अप्सन सी हरियो, अप्सन डी रातो र अप्सन ई पहेँलो। र यसको सही विकल्प हुन्छ ए नम्बरको विकल्प सेतो। अब लागौँ प्रश्न नम्बर 36 तर्फ। प्रश्न नम्बर 36 रहेको छ, बुकको कोड डुम हुन्छ भने लुकको कोड के हुन्छ? साथीहरू, यहाँ विकल्पहरू रहेको छ, त्यसमध्ये सही विकल्प छान्नुहोला। र यसको सही उत्तर हुन्छ ए नम्बरको विकल्प। अब लागौँ प्रश्न नम्बर 37 तर्फ। प्रश्न नम्बर 37 रहेको छ, एका बिहानै सूर्योदयसँग शिशिर पश्चिमतर्फ हेरिरहेको छ भने उसको छाया कता फर्किएको छ? अप्सन ए अगाडि, अप्सन बी पछाडि, अप्सन सी दायाँ, अप्सन बी बायाँ। साथीहरू, यसको सही विकल्प छान्नुहोला। र यसको सही विकल्प हुन्छ ए नम्बरको विकल्प अगाडि। अब लागौँ प्रश्न नम्बर 38 तर्फ। प्रश्न नम्बर 38 रहेको छ, खाली ठाउँमा उपयुक्त विकल्प छनौट गर्नुहोस्। साथीहरू, यहाँ चित्र हेर्न सक्नुहुन्छ, यसको खाली दिएको विकल्पमध्ये कुन हुन्छ? यदि तपाईलाई यसको एन्सर थाहा छ भने कृपया कमेन्ट गर्नुहोला। र यसको सही एन्सर हुन्छ डी नम्बरको विकल्प। अब लागौँ प्रश्न नम्बर 39 तर्फ। प्रश्न नम्बर 39 रहेको छ, तलका मध्ये कुन सङ्ख्या वृत्त र त्रिभुजमा मात्र हुन्छ? साथीहरू, यहाँ चित्र हेर्न सक्नुहुन्छ र यदि तपाईलाई यसको एन्सर थाहा छ भने कृपया कमेन्ट गर्नुहोला। र यसको सही उत्तर हुन्छ सी नम्बरको विकल्प 4। अब लागौँ प्रश्न नम्बर 40 तर्फ। प्रश्न नम्बर 40 रहेको छ, कुनै कोड भाषामा 1 2 3 को अर्थ हट फल्टर कफी, 3 5 र 6 को अर्थ भेरी हट डे हुन्छ, 5 8 9 को अर्थ डे एन्ड नाइट हुन्छ भने भेरी शब्दले कुन अङ्कलाई जनाउँछ? Option A 5, option B 6, option C 7, option D 9। सही विकल्प छान्नुहोला। र यसको सही उत्तर हुन्छ बी नम्बरको विकल्प 6। अब लागौँ प्रश्न नम्बर 41 तर्फ। प्रश्न नम्बर 41 रहेको छ, PQRS सँग हुबहु मिल्दो विकल्प कुन हो? साथीहरू, दिएको विकल्पमध्ये सही विकल्प छान्नुहोला। र यसको सही उत्तर हुन्छ डी नम्बरको विकल्प। प्रश्न नम्बर 42 रहेको छ, एउटा चिडियाखानामा भएका हरिण र मयुरहरूको टाउको सङ्ख्या गन्दा 80 र खुट्टाको सङ्ख्या गन्दा 200 हुन्छ भने उक्त चिडियाखानामा कतिवटा मयुर छन्? Option A 50, option B 60, option C 70 र अप्सन डी 80। साथीहरू, यसमध्ये सही विकल्प छान्नुहोला। र यसको सही उत्तर हुन्छ बी नम्बरको विकल्प 60। अब लागौँ प्रश्न नम्बर 43 तर्फ। प्रश्न नम्बर 43 रहेको छ, 2020बाट 25 कति पटक घटाउन सकिन्छ? Option A 70, option B 80, option C 90 र अप्सन डी 100। र यसको सही उत्तर हुन्छ बी नम्बरको विकल्प 80 पटक। अब लागौँ प्रश्न नम्बर 44 तर्फ। प्रश्न नम्बर 44 रहेको छ, मान पत्ता लगाउनुहोस्। साथीहरू, यहाँ एउटा श्रेणी दिएको छ, त्यसको मान पत्ता। साथीहरू, यहाँ विकल्पहरू रहेको छ, त्यसमध्ये सही विकल्प छान्नुहोला। र यसको सही एन्सर हुन्छ डी नम्बरको विकल्प। अब लागौँ प्रश्न नम्बर 45 तर्फ। प्रश्न नम्बर 45 रहेको छ, ए र बी मिलेर कुनै काम 8 दिनमा गर्न सक्छ। ए एक्लै सो काम 12 दिनमा गर्न सक्छ भने बी एक्लै सो काम कति दिनमा गर्न सक्छ? साथीहरू, प्रश्न एकचोटि अझै सुन्नुहोला।
ए र बी मिलेर कुनै काम 8 दिनमा गर्न सक्छ। ए एक्लै सो काम 12 दिनमा गर्न सक्छ भने बी एक्लै सो काम कति दिनमा गर्न सक्छ? अप्सन ए 16 दिन, अप्सन बी 18 दिन, अप्सन सी 24 दिन र अप्सन डी 25 दिन। साथीहरू, यसको सही उत्तर रहेको छ अप्सन नम्बर सी 24 दिन। अब लागौँ प्रश्न नम्बर 46 तर्फ। प्रश्न नम्बर 46 रहेको छ, चित्र यक्सलाई पुरा गर्ने उपयुक्त विकल्प छान्नुहोस्। साथीहरू, चित्र यहाँ हेर्न सक्नुहुन्छ र दिएको विकल्पमध्ये उपयुक्त विकल्प छान्नुहोला। साथीहरू, यसको सही उत्तर हुन्छ ए नम्बरको विकल्प। अब लागौँ प्रश्न नम्बर 47 तर्फ। प्रश्न नम्बर 47 रहेको छ, तल दिएका चित्रमा भएका जम्मा रेखाहरूको सङ्ख्या पत्ता लगाउनुहोस्। Option A 8, option B 9, option C 10, option D 11। र यसको सही उत्तर हुन्छन् अप्सन नम्बर ए 8। अब लागौँ प्रश्न नम्बर 48 तर्फ। प्रश्न नम्बर 48 रहेको छ, कुन मिल्दैन? यहाँ श्रेणी एउटा दिएको छ साथीहरू, त्यसमध्ये कुन मिल्दैन त्यो पत्ता लगाउनु पर्नेछ। Option A 13, option B 17, option C 23, option D 63। यसको सही उत्तर हुन्छ डी नम्बरको विकल्प 63। अब लागौँ प्रश्न नम्बर 49 तर्फ। प्रश्न नम्बर 49 रहेको छ, उपयुक्त विकल्प छानी अनुक्रम पुरा गर्नुहोस्। साथीहरू, यहाँ चित्र हेर्न सक्नुहुन्छ, खाली ठाउँमा कुन विकल्प हुन्छ दिएको विकल्पमध्ये त्यो छानी श्रेणीले पुरा गर्नुपर्नेछ। र यसको सही उत्तर हुन्छ 4 नम्बरको चित्र। अब लागौँ प्रश्न नम्बर 50 तर्फ। प्रश्न नम्बर 50 रहेको छ, 100 जना युवा विद्यार्थीहरू कलेजमा भेट भए। यदि सबै विद्यार्थीहरूले एक अर्का सबैसँग हात मिलाए भने त्यहाँ कुल कति पटक मिलाइयो होला? प्रश्न एकचोटि अझै सुन्नुहोला। 100 जना युवा विद्यार्थीहरू कलेजमा भेट भए। यदि सबै विद्यार्थीहरूले एक अर्का सबैसँग हात मिलाए भने त्यहाँ कुल कति पटक हात मिलाइयो होला? Option A 4998, option B 4001, option C 4950 र अप्सन डी 4000। साथीहरू, यसको सही उत्तर हुन्छन् अप्सन नम्बर सी 4950।